नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाज आज पनि स्वागत गर्न चाहन्छु। हिट नेपालको फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने गर्नुहोला र हिट नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने त्यहाँ पनि गर्नुहोला र हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। दर्शकवृन्द, म नेपाली कलाकारहरूसँग एउटा आग्रह गर्न चाहन्छु। त्यो आग्रह के भन्दा तपाईलाई भरोसा गरेर, तपाईमाथि विश्वास गरेर, तपाईको स्टारडमलाई विश्वास गरेर एउटा फिल्मको निर्माताले तपाईले जति पारिश्रमिक भन्नुहुन्छ त्यति नै पारिश्रमिक दिएको हुन्छ। हेर्नुहोस् त, एउटा कलाकारमाथि 30, 40, 50, 60 लाखसम्म खर्च गरेका छन् निर्माताहरूले। कुनै बेलामा 1-1.5 करोडमा बन्ने नेपाली फिल्म आज 3-4 करोड पुग्नुको पछाडि कलाकारको पारिश्रमिक नै मुख्य कारण बनेको छ। भनेपछि तिनै कलाकारको लागि यति धेरै खर्च गर्छ निर्माता, फिल्म बनाउँछन्, तर तिनै कलाकार सिनेमाको प्रचारमा पुगेनन्, प्रचारको लागि समय दिन सकेनन्, म त अर्को फिल्ममा व्यस्त छु, म त अन्त व्यस्त छु, फिल्मको प्रचार किन गर्नु भन्ने अवस्था सिर्जना भयो भने तपाईँ आफै बुझ्नुहोस् त, तपाईँले त अर्को फिल्म पाउनुहोला, फेरि फिल्ममा काम गर्नुहोला। एउटा सिनेमा चल्नु र नचल्नु तपाईँले त धेरै फरक नपर्ला, अझ चल्यो भने तपाईँको पारिश्रमिक डबल पुग्छ। तर एउटा सिनेमा नचल्दा त्यो निर्माताले कति करोड गुमाउँछ, आफ्नो घरखेत गुमाउँछ, आफ्नो परिश्रम, आफ्नो सपना गुमाउँछ। अनि त्यो सपना पुरा गर्ने बेलामा तपाईँले साथ दिनु भएन र दुनियाँ थरी बहाना बनाइदिनु भयो भने सोच्नुहोस् त त्यो निर्माताको अवस्था के हुन्छ। त्यस कारणले गर्दा निर्माताले सिनेमा नबनाएसम्म न तपाईँको घर चल्छ, न तपाईँको जीवन चल्छ, न जीवन बदलिन्छ। भने त्यही निर्मातालाई दुःख दिने, प्रचारमा समय नदिने, स्टारडम देखाउने, घमण्ड देखाउने काम चाहिँ नगर्नुहोला। किनकि सिनेमा इन्डस्ट्रीको लागि निर्माता को हुन् तपाईँले बुझ्नुभएको छ, मैले पनि बुझेको छु। यो कलाकारलाई मेरो आग्रह हो, समय दिनुहोस्, प्रचार गर्नुहोस्। तपाईँले बोल्दा दुईजना दर्शक आउँछन् भने बोलिदिनुहोस्, तर मसँग समय छैन, म व्यस्त छु, म त स्टार हो, म त सुपरस्टार हो, यस्ता बहाना बनाएर घमण्ड देखाउने काम चाहिँ नगर्नुहोला। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ हामी पहिलो खबरबाट। दर्शकवृन्द, बिहिबारबाट रिलिजमा आएको चलचित्र एक्लोले कति कमायो अहिलेसम्म यसको वास्तविक आँकडा सार्वजनिक भएको छैन। तर एक्लो भन्ने सिनेमा बिस्तारै उड्दैछ भन्ने कुरामा यसका निर्देशक प्रदीप शाही, कार्यकारी निर्माता विनोद सुवेदी क्षितिज पनि ढुक्क छन्। सिनेमामा नेपालीमा सबटाइटल राखेपछि दर्शकहरूको आकर्षण बढेको, दर्शकहरूले एन्डिङमा क्ल्याप गरेको, त्यसपछि सेकेन्ड पार्टलाई अझै बढी प्रतीक्षा गरेको भनेर प्रदीप शाही उत्साही देखिएका छन्। दर्शकवृन्द, एउटा कुरा पक्का के छ भने सिनेमाले जति कमाओस् यसको सेकेन्ड पार्ट त बन्छ नै। पहिलो पार्टमा एउटा घेरा सुरु गरिएको थियो, अब त्यो घेरालाई फराकिलो बनाउने काम प्रदीप शाहीको छ। अब एक्लो भन्ने सिनेमाले जुन खालको प्रचार गर्यो, जुन खालको चर्चा गर्यो, त्यो अनुसार दर्शकले पाएनन्। त्यस कारणले गर्दा दर्शक थोरै निराश भए। तर कम एक्सपेक्टेसन लिएर तपाईँ हलमा पुग्नुभयो भने केही त नयाँ गर्न खोजेको रहेछ, नेपाली फिल्ममा केही त नयाँ गरौँ भनेर कोही निर्देशक जन्मिएको रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ प्रदीप शाहीलाई। त्यस कारणले गर्दा केही हलहरूमा दर्शकहरूको साथ राम्रै देखिएको छ आज पनि। यो अर्थमा एक्लो भन्ने सिनेमाले ठुलो पैसा नकमाउला, तर दर्शकहरूलाई एक प्रकारले क्लिक चाहिँ गरिदिएको छ कि हामी यस्तो खालको एउटा युनिभर्सको क्रिएट गर्दैछौँ जुन युनिभर्समा तपाईँले यो यो कुराहरू पाउनुहुन्छ भन्ने कुरा दर्शकहरूले बुझेका छन्। सायद बुझ्दै होलान्, यङ जेनेरेसनका दर्शकले बुझिदिएको खण्डमा प्रदीप शाहीको एउटा सपना पुरा हुन सक्छ। अब प्रदीप खड्कालाई तपाईँले सेकेन्ड पार्टमा फुल फ्लेजमा देख्नुहुन्छ, कमर्सियल भ्यालुवाला फिल्म अझै बनोस्, मेरो यही आग्रह छ। तर प्रदीप खड्कालाई मेरो एउटा सुझाव छ। सुझाव के छ भने प्रदीप खड्का हिजो आज प्रयोगात्मक सिनेमा, प्रयोग गर्ने सिनेमामा बढी व्यस्त हुन थालेका छन्। प्रदीपले प्रयोगात्मक फिल्म गर्नुपर्छ, ओटिटीमा लानुपर्छ, विश्व बजारमा लानुपर्छ भन्दै गर्दाखेरि कतै कतै आफ्नो घरेलु बक्स अफिसलाई भने गुमाइरहेका हुन् कि भन्ने पनि देखिएको छ। त्यस कारणले गर्दा मेरो आग्रह छ, तपाईँलाई दर्शकले मन पराएको लभ स्टोरी जनरामा हो, तपाईँलाई दर्शकले लभ स्टोरी जनराबाट आफ्नो सपनाको राजकुमार बनाएका थिए, तर आज प्रदीप खड्काले प्रयोग बढी गरिरहेका छन् र प्रयोगमा उनी कहीँ सफल कहीँ असफल छन्। तर एउटा प्रश्न हेर्नुहोस् त, प्रकाश जस्तो फिल्म गर्नुभयो, पुजार सार्की जस्तो फिल्मबाट हाई हाई पाउनुभयो, एक्लो भन्ने फिल्म गरिसक्नुभयो, अब तपाईँले सधैँ प्रयोगात्मक फिल्म गर्छु, ओटिटीमा आउने फिल्म गर्छु मात्रै भन्ने हो या दर्शकको स्वादलाई पनि बुझ्ने हो? यस कारणले गर्दा गर्नुहोस्, वर्षमा दुई तिनवटा फिल्म गर्नुहुन्छ भने एउटा यस्तो प्रकारको फिल्म पनि गर्नुहोस्। यस्तै फिल्मबाट तपाईँले राष्ट्रिय अवार्ड पाइसक्नु भएको अवस्था छ, अब पाउन बाँकी के छ तपाईँलाई?
सबै चिज पाउनु भएको छ, नाम पाउनुभयो, प्रदीपले हरेक प्रकारको क्यारेक्टर गर्न सक्छन् भनेर पुष्टि पनि गर्नुभयो भने अब दर्शकको स्वाद अनुसारका फिल्म पनि गर्नुहोस्। लभ स्टोरी जनरामा फर्किनुहोस्। तपाईँलाई दर्शकले प्रेम गीतबाट मन पराएका हुन्, प्रेम गीतको प्रेमको रूपमा मन पराएका हुन् भने तपाईँले लभ स्टोरी फिल्ममा आफूलाई फेरि फर्काउन आवश्यक छ, कमर्सियल जनराका फिल्ममा फेरि फर्काउन आवश्यक छ र तपाईँको स्टारडम फेरि फर्किन्छ भन्ने कुरामा म विश्वस्त छु। तर धेरै प्रयोग नगर्नुहोस्। वर्षमा 3टा फिल्म गर्नु भने एउटामा प्रयोग गर्नुहोस्, तर 2टा कमर्सियल फिल्महरू गर्नुहोस्। यो प्रदीप खड्कालाई मेरो आग्रह हो। लभ स्टोरी फिल्म त्यो एउटा डिप लभवाला कथामा फेरि फर्कनुहोस्। तपाईँलाई दर्शकले यही क्यारेक्टरमा रुचाएका छन् र धेरै प्रयोगतिर नलाग्नुहोला। तपाईँले गरेको प्रयोगमा तपाईँ सफल हुनुभएको छ, अवार्ड पाउनुभएको छ, राष्ट्रिय अवार्ड पाउनुभएको छ भने अब आफूलाई घरेलु बक्स अफिसमा पनि ध्यान दिनुहोस्। विदेशी बजारमा जानुहोला, त्यहाँ तपाईँले चर्चा पाउनुहोला। तर जबसम्म आफ्नै घरमा चलिँदैन, आफ्नै घरका दर्शकले मन पराउँदैनन्, तबसम्म विश्व बजारमा पुगेर त्यसले ठुलो चर्चा पाउँछ जस्तो मलाई लाग्दैन। यस कारणले गर्दा प्रदीप खड्कालाई मेरो यो आग्रह छ। सायद यो कुरामा प्रदीप खड्का पनि एग्री होलान् र तपाईँले एक्लो हेर्नु भएको छ भने हेर्नुहोला, तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। फिल्मले बिस्तारै दर्शकको साथ पाइरहेको छ। दर्शक, एउटा फिल्म रिलिजको लागि तयार छ। फिल्मको नाम हो किन लाग्छ माया। र किन लाग्छ मायाको आज एउटा गीत रिलिज गरिएको छ, धौले धनसारा भन्ने निकै रमाइलो एउटा लुक प्याटर्नको गीत छ र फिल्मका अधिकांश कलाकारले यसमा नृत्य गरेका छन्। तपाईँलाई जानकारी गराउँ, यो सिनेमा जहाजलाई कुबेर तामाङले निर्देशन गरेका हुन् दर्शकवृन्द र यो सिनेमालाई सन् 2026 मा रिलिज गर्ने तयारी यसको निर्माण पक्षको छ र आज धौले धनसारा बोलको गीत रिलिज गरिएको हो। पुष्कर सुनुवार, शान्तिश्री परियार र गोपाल ढकाल छन्देको यो गीतमा स्वर छ। डाक्टर आशाबहादुर तामाङको शब्द रहेको गीतमा पुष्कर सुनुवारको सङ्गीत छ। गीतको भिडियोलाई रामजी लामिछानेले कोरियोग्राफी गरेका हुन्। अडियो सुमधुर छ, भिडियो पनि निकै मिठोसँग निकै राम्रोसँग कोरियोग्राफी गरेका छन् रामजी लामिछानेले। सार्वजनिक गीतको भिडियोमा फिल्मका मुख्य कलाकारहरू सञ्जित भण्डारी, जाहनवी बस्नेत, रिचा थापा, मिस पवी, युवाला गौतमको साथमा नवनायक, स्याडो रियल, उत्तम केसी र सेजल सुवेदीको नृत्य हेर्न सकिन्छ। गीतको भिडियोलाई कोरियोग्राफरले आकर्षक बनाएका छन्। दर्शकवृन्द, फिल्ममा तपाईँले राजेन्द्र खड्गी, रवि डङ्गोल, गोपाल ढकाल, सम्रान्त थापा, बेग पहाडी, निरोज खुलाल, रामकाजी घिमिरे, सुभाष गजुरेल, रविन्द्र खड्का, सुनिल कटुवा लगायत कलाकारलाई पनि भेट्नुहुन्छ। सञ्जित भण्डारी र मोनु खड्काको लगानी रहेको फिल्मलाई आरआर फिल्म्सले वितरण गर्नेछ। राजेन्द्र खड्कीको एक्सन निर्देशन रहेको फिल्ममा रामशरण उप्रेती र रामकुमार केसीको डिओपी, बनी शाह र नवीन चौधरीको सम्पादन, रामकाजी घिमिरेको पटकथा र संवाद, स्याडो रियलको कथा रहेको छ र यो सिनेमाले दाजु र भाइको कथा भन्छ र सिनेमा एकदमै राम्रो बनेको छ भन्ने कुरा मैले सुनेको छु। अब सिनेमा रिलिज भएपछि यसको टिजर ट्रेलर आएपछि तपाईँले पक्कै पनि फिल्मको बारेमा जानकारी पाउनुहुन्छ। तर किन लाग्छ मायाको धौले धनसारा भन्ने गीत आज रिलिज भएको छ, जुन साँच्चीकै आकर्षक छ, मिठो छ, लोकलयमा तयार पारिएको छ, मिठो कोरियोग्राफी छ। ओएसआर डिजिटलमा गएर हेर्नुहोला, तपाईँलाई पक्कै पनि मन पर्न सक्छ। दर्शकवृन्द, दयाहाङ राईको व्यस्तता अजीब छ। दयाहाङ राईलाई लिएर फिल्म बनाउन आज पनि निर्माताको लाइन उस्तै छ। एउटा सिनेमा खेलेपछि त्यसको प्रचारमा समय दिनको लागि दयाहाङ राईको लागि दाँतबाट पसिना आउने अवस्था छ। अब दयाहाङ राईले मितज्यू भन्ने फिल्मको छायाङ्कन सुरु गर्दैछन्। पेन्सन पट्टाको सके अब उनी मितज्यू सुरु गर्दैछन् र मितज्यू भन्ने सिनेमा त उनले 8 वर्ष अगाडि साइन गरेको फिल्म रहेछ। ल हेर्नुहोस् त, 8 वर्ष अगाडि साइन गरेको सिनेमाको लागि उनले बल्ल समय पाइरहेका छन्। भनेपछि दयाहाङ राई यो 8 वर्ष 10 वर्षमा कति व्यस्त भए र उनले कति फिल्ममा काम गरे भन्ने कुरा तपाईँ आफैले अड्कल लगाउन सक्नुहुन्छ। दयाहाङ राईको कुरा यहाँ सुन्नुहोस् त।
अब भन्दै पर्दाखेरि मिज्यू भन्ने सिनेमा मैले त एग्रिमेन्ट गरेको 8 वर्ष भयो कि 9 वर्ष भयो, भर्खर जानु आँटेको छु होइन। कति 2-3 वर्ष अगाडि गरेको अथवा त्यो प्रोसेसमै जाँदा जाँदा कोही रोकिएको, कोही चाहिँ छिटै भइहाल्छ, कुनै चाहिँ त्यस्तो भइरहेको छ। त्यस कारणले मेरो चाहिँ बढी मात्रामा त्यो व्यस्तता भएको हो। त्यसको लागि चाहिँ निर्माण टिमलाई पनि अग्रिम जानकारी गराएको छु। उपस्थित तपाईँहरूले भनौँ न तपाईँहरूसँग भलाकुसारी गर्नु नपाउँदा, दर्शकमाझ बसेर भलाकुसारी गर्नु नपाउँदा चाहिँ म आफै माफी पनि माग्छु, दुखी पनि छु।
दयाहाङ राई भनिरहेका छन् कि मैले अहिले आफ्नो सिनेमाको लागि समय दिन पाइरहेको छैन, दर्शकहरूको माया, मेकरको मायाले गर्दा म अत्यन्त मात्रामा व्यस्त छु। दर्शकसँग मिडियासँग अन्तर्क्रिया गर्न पाउँदा उनले माफी त मागेका छन्, तर दयाहाङ राई कहिलेसम्म यस्तै तरिकाले उनको फिल्मी करियर अगाडि बढ्छ भन्ने प्रश्न भने उठेको छ। यो वर्षको लाइनअप हेर्ने हो भने सुख देखिएको छैन दयाहाङ राईको। त्यस कारणले गर्दा अलिकति आफूले रोज्ने फिल्म, खेल्ने फिल्म, त्यसको मार्केटिङमा पनि दयाहाङले टाइम दिन आवश्यक छ। होइन भने सिनेमा खेल्दै जाने, के भन्छ हामी भन्छौँ नि, हिँड्दैछ पाइला मेट्दैछ भने जस्तै खेल्दै जाने, पछाडिको फिल्म बिर्सन जाने हो भने त गाह्रो पर्छ। हेरौँ, दयाहाङ राईको मिरमिरे भन्ने फिल्म माघको 1 गतेबाट आउँदैछ। अब यो सिनेमाले कस्तो व्यापार गर्छ, आशा गर्छु यो फिल्मले व्यापार राम्रो गरोस् र दयाहाङ राईले थोरै भए पनि सिनेमाको प्रचारमा समय दिउन्, हामी त यही आग्रह गर्छौँ। दर्शकवृन्द, नायक सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठको प्रेम अजीबको छ र मैले यसो बुझ्ने हो भने सौगात र सृष्टि अब आफ्नो प्रेमको चर्चा बढी भएर सिनेमाको चर्चा कम होस् भन्ने चाहँदैनन्। त्यस कारणले गर्दा हिजो आज उनीहरू प्रेमको बारेमा हामी प्रेममा छैनौँ, सम्बन्धमा भए पनि नभए पनि भन्ने खालका भाषाहरू प्रयोग गरिरहेका छन्। दर्शकवृन्द, अब यी दुईले अभिनय गरेको चलचित्र भाइरल गोर्खे माघको 1 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमाबाट मलाई निकै धेरै आशा पनि छ, निकै ठुलो विश्वास पनि छ कि यो सिनेमाले दर्शकको मन जित्छ। र एउटा रोचक कुरा के रहेछ भने सृष्टि श्रेष्ठले यो सिनेमा सौगात मल्लको लागि चलोस्, उनको मेहनतको लागि चलोस् र उनको जुन काम गर्ने शैली छ, उनले जुन तरिकाले आज इन्डस्ट्रीमा दिनरात नभनी काम गरेका छन्, त्यसका लागि सौगात मल्ललाई विश्व बजारले चिनोस् भनेर कामना गरिन्। यतिको कामना गर्ने मानिस फिल्म इन्डस्ट्रीमा पाइँदैन। सौगातजी, सृष्टि श्रेष्ठ जस्तो माया गर्ने मान्छे तपाईँले पाउनुहुन्न। एकछिन यहाँ सुन्नुहोस् त।
त्यो लक भन्दा पनि बियोन्ड चाहिँ नि त्यो मैले त अब एज अ पर्सन उहाँलाई त्यो रिलेसनसिप होस् वा नहोस् होइन, एकदमै त्यो एज एन एक्टर उहाँको जर्नीलाई पहिल्यैदेखि एकदम रिस्पेक्ट गरेको हो। अनि जुन कति डेकेड्स भयो नि त उहाँले यति डेडिकेटेड भएर सानैदेखि यही क्षेत्रमै लाग्छु भनेर यति धेरै योगदान अनि सेक्रिफाइसेस, कम्प्रोमाइजेसहरू गरेर यो कामको लागि गर्नुभएको छ। त्यो रिस्पेक्ट त I think सधैँ रहन्छ। अनि I really hope that Viral Gorkhe चाहिँ नि पर्सनली मलाई मात्र होइन कि उहाँको लागि पनि एकदमै राम्रो होस्, किनकि I think यसमा मान्छेहरूले उहाँको एउटा डिफ्रेन्ट डाइमेन्सन देख्न पाउनुहुन्छ जस्तो लाग्छ। अनि त्यही भएर म जहिले पनि उहाँको चाहिँ नि राम्रै होस् जस्तो लाग्छ। I feel like he's meant for great things. संसारले नै उहाँको काम देखोस् जस्तो लाग्छ मलाई चाहिँ।
Thank you so much.
पक्कै पनि सौगात मल्ललाई सृष्टि श्रेष्ठले दिएको साथ गजब छ। सायद यही गजब साथले गर्दा होला सौगात मल्लको फिल्म चले पनि नचले पनि उनी चलिरहेका छन्। बक्स अफिसमा उनका फिल्मले बक्स अफिसमा खासै कमाई नगरे पनि उनी चलिरहेका छन्, मेकरले उनलाई लिइरहेका छन् र सृष्टिले सौगातको लागि जुन खालको प्रार्थना गरेकी छन् त्यो पुरा होस् र भाइरल गोर्खेबाट सौगातको लागि, सृष्टिको लागि, निर्माता निर्देशकको लागि र सिङ्गो इन्डस्ट्रीको लागि एउटा राम्रो बक्स अफिस आँकडा आओस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, के गायक प्रकाश सपुतको कालो दिन चलिरहेको छ? के उनलाई मिरमिरे चाहिरहेको छ? के प्रकाश सपुतको जीवन अलिकति अँध्यारोतर्फ धकेलिएको छ या उनको करियर मात्र अँध्यारोतर्फ धकेलिएको हो? अब यसो हेर्ने हो भने उनको करियर त त्यति धेरै सुखद छैन अहिले, तर सुखद बनाउने प्रयास गरिरहेका छन् उनी र राजनीतिमा पनि आउँदैछन्। पत्रकारले सोधे के तपाईँको करियर अँध्यारोतर्फ छ, कालोतर्फ छ, त्यसलाई मिरमिरेले उज्यालोतर्फ ल्याउला त? प्रकाश सपुतले भनेको जवाफ यहाँ हेर्नुहोस् त।
जिन्दगी त त्यस्तो अन्धकारतिर छैन, जिन्दगी नै चाहिँ अन्धकारतिर छैन मेरो, किनभने जिन्दगीका धेरै विकल्पहरू हुन्छन्, जिन्दगीलाई कुन उज्यालोमा लैजाने भन्ने थुप्रै विकल्पहरू हुन्छन्। त्यसैले मसँग पनि ती विकल्पहरू थिए जिन्दगीमा। त्यसैले हजुरले भने जस्तो मलाई चाहिँ लागेको छैन कि म एकदमै अन्धकारमा हिँडिरहेको छु, मेरो जिन्दगी अन्धकारतिर गइरहेको छ, पहिलो कुरा। र दोस्रो कुरा तपाईँले भने जस्तै यो तपाईँले अलिक मेटाफोरिक हिसाबले मिरमिरेको टाइटलसँग चाहिँ अँध्यारो र उज्यालोलाई जाँच्न तुलना गर्न खोज्नु भएको भएर प्रश्न अहिले चाहिँ मलाई मिठो लाग्यो। मिरमिरे पछाडि पनि अझै उज्यालो घाम आउनेछ जिन्दगीमा, आशा गरौँ।
प्रकाश सपुतको जस्तै कुरा हो, उनको जिन्दगी अँध्यारोमा चलेको होइन, करियर चाहिँ हो र यो करियरलाई मिरमिरेले उज्यालोतर्फ लगोस् र प्रकाश सपुत सिनेमा इन्डस्ट्रीमा चलुन्। र एउटा कुरा, राजनीति र सिनेमा इन्डस्ट्रीलाई सँगै अगाडि बढाउन निकै गाह्रो पर्छ। प्रकाश सपुतले यसलाई चाहिँ मनन गरेर काम गरून्। राजनीति रोज्ने हो भने पुरै उता लाग्नु पर्यो, सिनेमा गीत सङ्गीत रोज्ने भने यता लाग्नु पर्यो, तर दुवैतिर लाग्न चाहिँ अलिकति गाह्रो छ। प्रकाश सपुतले यसलाई कसरी अगाडि बढाउँछन् हामी प्रतीक्षा गरिरहेका छौँ।
दर्शकवृन्द,
दर्शकवृन्द, माघको 9 गतेबाट चलचित्र परिवर्तन रिलिजमा आउँदैछ र परिवर्तनमा श्री श्रेष्ठको एक्सन छ। नेपाली फिल्म क्षेत्रमा पछिल्लो समयमा एक्सनमा यदि कसैको एक छत्र राज छ भने त्यो श्री श्रेष्ठको हो र श्री श्रेष्ठलाई लिएर अहिले फरक फरक कन्सेप्टमा एक्सन फिल्महरू बनिरहेका छन्। चाहे त्यो बलिदान होस् या आउटल दफा 219 होस् या अहिले रिलिज हुन लागेको परिवर्तन होस् या राम नाम सत्य होस्, श्री श्रेष्ठले गजब गजबको एक्सन गरिरहेका छन्। उनै श्री श्रेष्ठलाई हामीले सोध्यौँ, नेपाली फिल्म इन्डस्ट्रीमा अहिलेका समीर भट्ट, सुशील श्रेष्ठलाई निखिल उप्रेती, विराज भट्टसँग कम्पेयर गर्न सकिन्छ? के निखिल उप्रेती र विराज भट्ट जस्तै समीर र सुशीलले काम गरिरहेका छन् त? श्री श्रेष्ठको जवाफ यहाँ सुन्नुहोस्।
समीर होइन, समीर अब समीर हो, अब समीर राम्रो छ होइन, राम्रो छ, राम्रो गर्नुहुन्छ। अब विराज दाई र निखिल दाईलाई हामीले समीर र सुशीलसँग कम्पेयर नगरौँ होइन। अब त्यही हो मेरो काउन्टिङमा, दाईलाई नराखौँ, समीर राम्रो छ, समीरपछि सुशील राम्रो छ, दुईजना दाईहरूलाई चाहिँ हामीले काउन्टिङ गर्नै मिल्दैन, उहाँहरू किङ हो होइन। सुशीलजी के अरे निखिल दाई र विराज दाई होइन, उहाँलाई चाहिँ हाम्रो लिस्टमै नराखौँ। हामीले उहाँहरूसँग काम गर्नु पाउनु भनेको नै हाम्रो लागि ठुलो कुरा हो होइन। त्यसपछि भनेको एक्सनको लागि चाहिँ नेपालमा चाहिँ अब समीर हो, त्यसपछि सुशील नै हो। मेरो लागि चाहिँ मैले काम गरेको कलाकारहरूमा चाहिँ त्यो चिज। विराज दाईको एउटा छुट्टै स्टाइल छ, निखिल दाईको छुट्टै स्टाइल छ, दुवैलाई कम्पेयर गर्नै मिल्दैन होइन। अब निखिल दाई निखिल दाई नै हो, निखिल दाई जतिको आर्टी हिरो त नेपालमा कोही नै छैन भन्दा नि हुन्छ। त्यो लेभलको स्टन्ट आर्ट गर्ने हिरो चाहिँ छैन नेपालमा जस्तो लाग्छ मलाई चाहिँ।
उहाँहरू दुईजना पछि तपाईँले देखेको एक्सन हिरो नेपालको?
एक्सन हिरो उहाँहरू पछि त्यही हो, समीर सुशील नै हो, समीर हो।
पक्कै पनि श्रीले समीर भट्ट र सुशील श्रेष्ठको काम गर्ने तरिका गजब रहेको, अहिलेका दुवैजना एक्सनमा उदाउँदा नायक रहेको, तर निखिल उप्रेती र विराज भट्टसँग कम्पेयर नगर्न आग्रह गरे। सही कुरा हो, किनकि निखिल उप्रेती र विराज भट्टले बनाएको लेगेसीलाई समीर भट्ट र सुशील श्रेष्ठले पछ्याउन सक्छन्, भोलि गएर समात्न पनि सक्लान्, तर विराज र निखिल बन्न त्यति सजिलो भने छैन। तर जे होस्, सुशील र समीरले आजको दिनमा एक्सनमा नयाँ नयाँ धमाका मचाइरहेका छन्। दर्शकवृन्द, अब परिवर्तन भन्ने फिल्मको बारेमा कुराकानी गर्दा श्री श्रेष्ठले यो सिनेमामा जुन खालका एक्सन सिक्वेन्सहरू युज गरेका छन् त्यो आफैमा गजब छ। बाइकको सिन हेर्नुहोस् या अरू थुप्रै हेर्नुहोस्, या अब तपाईँले ट्रेलर आउँदैछ 2-3 दिनपछि, त्यसपछि ट्रेलर हेर्न सक्नुहुन्छ। यो सिनेमाको जुन एक्सनको टिजर आयो त्यसपछि भने यसको चर्चा निकै बढ्यो। मेरो आग्रह निर्माण पक्षलाई के छ भने सिनेमाको टिजरको जुन हाइप थियो ट्रेलरले त्यसलाई कायम गर्न आवश्यक छ, त्यो अनुसार ट्रेलर काट्नु होला। अब यो सिनेमा कस्तो हो, परिवर्तनको चर्चा जुन तरिकाले भइरहेको छ, के बनेको छ परिवर्तन, श्री श्रेष्ठको भनाइ यहाँ हेर्नुहोस्।
परिवर्तन सिनेमा नै राम्रो बनेको छ एकदमै होइन। अब म लगायत सम्पूर्ण टिम, इन्टायर हाम्रो टिम भनौँ न, एक्सन टिम होइन, क्यामेरा टिमदेखि लिएर सबै टिमले नै एकदमै मेहनत गर्नुभएको छ। त्यो भएर नि आज यो रिजल्ट आएको हो, जस हामी खुसी छौँ त्यसको लागि चाहिँ। यसलाई ठिकै हो, अब हामी मेहनत गरिरहेको हुन्छौँ, मेहनत गरे अनुसार अब रेस्पोन्स राम्रो आएछ, खुसी नै लागिरहेछ, सबै इन्टायर टिमलाई नै खुसी लागिरहेछ होइन। आज जस एक्सन आफूले हेर्दाखेरि नै राम्रै लागिरहेछ, जस आफूले पहिला यो सिनेमा परिवर्तनभन्दा पहिला गरेको सिनेमाभन्दा अलिकति डिफ्रेन्ट पनि बनेको छ होइन। त्यो भएर पनि खुसी नै लागिरहेछ, सबै म लगायत इन्टायर टिम सबै टिम नै खुसी हुनुहुन्छ।
पक्कै पनि दीपक शिवाकोटीको निर्माणमा विजय गुरुङले निर्देशन गरेको र देशमा परिवर्तन चाहिन्छ, एउटा युवाले कसरी परिवर्तन ल्याउन सक्छ भन्ने कथावस्तुलाई फिल्मी शैलीमा पर्दामा प्रस्तुत गरेको चलचित्र परिवर्तन माघको 9 गतेबाट आउँदैछ। सुशील श्रेष्ठ, त्यस्तै गरी अञ्जना बराइली, सरोज खनाल, करिश्मा मानन्धर, सुभाष मेचे लगायत कलाकारको अभिनय छ। अब ट्रेलरको प्रतीक्षा हामीलाई छ, तर श्रीले जुन तरिकाले कुरा गरे परिवर्तनको, यो हेर्दाखेरि चाहिँ परिवर्तन खास बनेको छ भन्ने हाम्रो बुझाइ छ। तपाईँ परिवर्तनको प्रतीक्षा कति गरिरहनु भएको छ, आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। दर्शकवृन्द, माघको 23 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ कुमारी, र कुमारी भन्ने सिनेमालाई दिनेश राउतले निर्देशन गरेका हुन्। र मैले आज किन कुमारीको बारेमा चर्चा गर्दैछु भने यति बेला यसको एउटा गीतले धमाका मचाइरहेको छ।
सामाजिक सञ्जालमा, युट्युबमा दर्शकहरू माझमा डोको बुन्ने चोयालो भन्ने जुन गीत छ त्यो एकदमै सुपरहिट भइरहेको छ र टिकटकमा पनि यसले 50,000 भन्दा बढी टिकटक बनिसकेको अवस्था छ। इन्स्टामा यो गीत अडियोको नम्बर 1 चार्टबस्टरमा छ र यो सिनेमाले यति बेला दर्शकहरूको ध्यान तानिरहेको छ। दिनेश राउतको निर्देशनमा तयार भएको यो सिनेमा जुन तपाईँले हेर्नुभयो भने महेन्द्र अधिकारीको लगानीमा बनेको हो। केदार भूषाल यसका कार्यकारी निर्माता हुन्, राइटर रहेका छन् विकास सुवेदी, डिओपी रहेको छ सुसन प्रजापतिको र सुप्रिम पराजुलीले यसलाई एडिट गरेका छन्। दर्शकवृन्द, र डोको बुन्नेको अडियो र यसको केही हुक स्टेपहरू निकै चर्चामा छ। तपाईँलाई जानकारी गराउँ, केयर सिंह लिम्बूको स्वर रहेको, सागर लामिछाने मगर र सुमन तामाङको शब्द रहेको र सुमन तामाङ र केयर सिंह लिम्बूकै सङ्गीत रहेको यो गीतमा तपाईँले पुरानो शैलीको प्याटर्न पनि भेट्नुहुन्छ, नयाँ शैलीको प्याटर्न पनि भेट्नुहुन्छ र अभिषेक खड्का र आकृति राज भण्डारीले मिठो नाचेका छन्, मिठो हुक स्टेपमा उनीहरू डान्स गरेका छन् र यस कारणले गर्दा यो गीतले दर्शकहरूको मन जितिरहेको छ। र मैले तपाईँलाई जानकारी गराएँ, यति बेला यो टिकटकमा 50,000 भन्दा बढी टिकटक बनेको अवस्था छ। नेपालका नाम चलेका इन्फ्लुएन्सरदेखि जसले पैसा लिएर टिकटक बनाउँथे उनीहरू अहिले फ्रीमा टिकटक बनाइरहेका छन्। गीत चलेपछि हेर्नुहोस् त, गीत चलेपछि मेकरले केही पनि गर्नु पर्दैन भन्ने उदाहरण पनि यहाँ देखिन्छ। र त्यसपछि गएर यो इन्स्टामा हिट छ, यसका हुक स्टेपहरू स्टार्टिङ र इन्डिङको जुन डान्सको स्टेप छ त्यो हिट छ र दर्शकहरूले यो गीतलाई मन पराएका छन्। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु, यो सिनेमा जहाँ तपाईँले अरू थुप्रै कलाकार भेट्नुहुन्छ, घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकाङ्क्षा कार्की, मधु खड्का लगायत कलाकारको अभिनय छ। तर अभिषेक र आकृति जसले नेपाली रजपटमा आफूलाई नयाँ कलाकारको रूपमा उदाउँदैछन्, तर पनि उनीहरूको यो हुक स्टेपले, यो गीतले दर्शकको मन जितिरहँदाखेरि कुमारीप्रति दर्शकको आकर्षण बढेको छ। अब कुमारी कस्तो कथावस्तुमा निर्माण भएको छ, यसले के भन्छ भन्ने कुरा त भोलि फिल्म चलेपछि थाहा हुन्छ, तर अहिले भने गीतले काम गरेको छ। पहिलो र दोस्रो गीतले त्यति धेरै काम नगरेपछि यसको निर्माणपछि ला यो गीत के हुन्छ भन्ने अवस्थामा थियो, तर अब डोको बुन्नेले काम गरेको छ। यस कारणले गर्दा यो सिनेमालाई यो फिल्मबाट फाइदा हुन सक्छ। माघको 23 गते फिल्म आउँदैछ, प्रतीक्षा गर्नुहोस् र डोको बुन्नेमा टिकटक रिल्स बनाउँदै गर्नुहोला। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियोचर्चा यति नै। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, हिट नेपालको फेसबुक पेजलाई फलो गर्नुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। दैनिक रूपमा तपाईँलाई चियो चर्चाको माध्यमबाट नेपाली कला क्षेत्रका थुप्रै खबर सुनाउन पाउँदा हामी अत्यन्त खुसी छौँ। तपाईँको मायाको लागि धेरै धेरै धन्यवाद। नमस्कार, शुभरात्रि।